नेपालीले जहाँ बसेर भए पनि प्रतिष्ठाका साथ, सम्मानका साथ उन्नति गर्दाखेरि, प्रगति गर्दाखेरि हामी सबैलाई नै खुसी तुल्याउँदो रहेछ। आखिर हामी जहाँ भए पनि नेपाललाई माया गर्छौँ, नेपाल भूमिप्रति हामी सधैँ प्रतिबद्ध रहन्छौँ, नेपाल भूमिको खुसीमा हामी रमाउँछौँ, त्यस बेला मात्रै हामी सुखीको अनुभूत गर्दछौँ। हामीले बाहिर विदेशमा बसेर आफ्नो दैनिक दिनचर्याको लागि, आफ्नो दैनिक जीवनचर्याको लागि धेरै पसिना बगाउँदा बगाउँदै पनि नेपालको खुसी सुन्दाखेरि हामीलाई खुसी लाग्छ। त्यो अनुभूत यहाँहरूले गरेको मैले यहाँ अनुभव गरेँ। यहाँहरूलाई आफ्नो मुलुकको विकासप्रति जति चासो छ, सायद आफ्नो विकासप्रति पनि त्यति चासो छैन कि भने जस्तो यहाँ अनुभव हुँदो रहेछ। त्यति चासो, त्यति प्रेम, त्यति आफ्नो मुलुकप्रतिको भक्तिभाव देखेँ, त्यसले चाहिँ हामीलाई अत्यन्तै खुसी तुल्याएको छ। र वास्तवमा कार्यक्रममा हामीले अनौपचारिक, यो एउटा कुनै औपचारिक पनि होइन, गफकै रूपमा खालि हामीलाई यो बस्ने लोकेसनको हिसाबले हामी अगाडि पछाडि बसेका छौँ, होइन भने हामी एउटै ठाउँमा बसेर कुरा गरिरहेका छौँ, अत्यन्तै दाजुभाइ भएर कुरा गरिरहेका छौँ। यो कुरा गरिरहँदाखेरि हामीले यो कार्यक्रमको फाइदा पनि केही लिनु छ भन्ने मलाई अनुभूत भइरहेको छ। त्यो के फाइदा भने यहाँहरू एउटा सम्पन्न मुलुकमा हुनुहुन्छ। हामीले अहिलेसम्म गर्न नसकेको विकास यो मुलुकले आजभन्दा 100-150 वर्ष पहिले नै गरिसकेको रहेछ। 150 वर्ष पहिले नै भन्छु म, किनभने यहाँ अहिले यही न्युयोर्कमा हेऱ्यो भने न्युयोर्कमा खडिएका गगनचुम्बी भवनहरू आजभन्दा 90-100 वर्ष पहिले बनिसकेका रहेछन्। भने आजसम्म हामी त्यो अवस्थालाई भेट्न, त्यो अवस्थामा पुग्न सक्ने अवस्थामा छैनौँ। भनेपछि यो मुलुकमा यति लामो समयसम्म यहाँहरू बस्दा, यहाँहरू रहँदाखेरि निश्चय नै यो मुलुकको विकास र समृद्धि कसरी हासिल भयो होला, यहाँका नागरिकहरूले, यहाँका अमेरिकनवासीहरूले कसरी यो मुलुकलाई चाहिँ विकासतर्फ लगे होला, कसरी प्रणालीमा, सिस्टममा यो मुलुकलाई अगाडि बढाउनु भयो होला भन्ने धेरै कुराहरू चाहिँ यहाँहरूले अनुभूत गर्नुभएको छ, यहाँहरूले जान्नु भएको छ, यहाँहरूले बुझ्नु भएको छ। त्यो कुरा हामीले बुझेका छैनौँ। यहाँहरूको लामो बसाइले, यहाँहरूको यहाँ लामो समयको व्यवसायले, यहाँको लामो समयसम्म यहाँको धर्म संस्कृति, यहाँको व्यवहार सबै कुरालाई बुझेर यहाँहरूमा जति ज्ञान प्राप्ति भएको छ, त्यो ज्ञान चाहिँ हामीले पनि लिन सक्यौँ, त्यो ज्ञान हामीले पनि सुन्न सक्यौँ, त्यो ज्ञान हामीले पनि बुझ्न सक्यौँ भने भोलि हामीले मुलुकमा फर्केर जाँदाखेरि त्यो आफ्नो ठाउँमा कतिसम्म त्यो कुरालाई प्रयोग गर्न सक्छौँ, कतिसम्म आफ्नो मुलुकको विकास समृद्धिको लागि त्यसलाई प्रयोग गरेर अगाडि लैजान सक्छौँ भन्ने कुरा एउटा अभ्यास गर्ने मौका पनि हामीले पाउँछौँ भन्ने एउटा अवसरको रूपमा पनि मैले यसलाई चाहिँ, यो भेटलाई चाहिँ लिएको छु। त्यसले पनि यो भेट स्वाभाविक रूपमा मैले चाहिँ एउटा ठुलो उपलब्धिको रूपमा, स्वाभाविक भेट तर ठुलो उपलब्धिको रूपमा रहन्छ, रहोस् भन्ने चाहना पनि राखेको छु। किनभने मलाई लाग्छ यहाँहरूले मलाई अहिले धेरै अनुभवको कुराहरू, धेरै ज्ञानका कुराहरू दिनु पनि हुनेछ। मैले भनिहालेँ, जति हामीले जानेका छौँ, जति बुझेका छौँ, त्योभन्दा धेरै यहाँहरूले बुझ्नु भएको छ, धेरै कुराहरू यहाँहरूले जान्नु भएको छ। किनभने यो मुलुकले धेरै कुरा सिकाएको छ। मैले अहिले यो भ्रमणकै बेलामा देखिरहेको छु, धेरै ठाउँमा हेरेँ। पहिले हामीले चाहिँ सत्ययुगका कुरा गर्दाखेरि सत्ययुगमा ढाँट छल हुँदैन थियो, सत्य मात्रै हुन्थ्यो भन्ने हामी सुन्थ्यौँ, कथामा पढ्थ्यौँ। त्यो हामीले हाम्रा अग्रजहरूले त्यो कुरा पढाउँथे, सुनाउँथे। तर अहिले मैले अमेरिकामा आएपछि के अनुभूत गरेँ भने मैले यही भर्जिनियाकै भ्रमणमा एक दुई ठाउँमा देखेँ, बाटोमा सबै तरकारी पसलहरू राखिएका छन्, त्यहाँ प्राइसहरू तोकिएको छ, तर मान्छे बसेका छैन। सबै मानिसहरू आफूले इच्छाएका सामानहरू किन्छन् र तोकेको मूल्य तिर्छन्, जान्छन्। त्यहाँ एक एउटा तरकारीको दाना पनि तलमाथि हुँदैन। भनेपछि त्यो हामीले हिजो परिकल्पना गरेको अथवा सुनेको त्यस्तो थियो अरे भनेर सत्ययुगका कुरा जुन सुनेको थियौँ, त्यो सत्ययुगको अभ्यास त अहिले अमेरिकामा सुरु नै भइसकेको छ। भनेपछि यसले विकासलाई मात्रै अगाडि लगेको रहेनछ, यसले हाम्रो मूल्य मान्यता र सभ्यतालाई पनि अगाडि बोकेको रहेछ। हामी जुन आदर्शका कुरा गर्छौँ, जुन मानवीय मूल्य र मान्यताका कुरा गर्छौँ, जुन मानव जातिमा हुनुपर्ने गुणहरूका कुरा गर्छौँ, त्यो सबै चिजहरूलाई यसले समेट्दै लगेको रहेछ। यसबाट धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँ मैले अनुभूत गरेँ कि आज हामीले सोसाइटीलाई हेर्दा एकातर्फ भौतिक रूपमा त्यसरी विकास भएको देखिन्छ, अर्कोतर्फ आध्यात्मिक रूपले हेऱ्यो भने सत्यको कुराहरू त्यहाँ आध्यात्मिक रूपमा हेऱ्यो भने सत्यका कुराहरू हुन्छन्, सत्यको कुराहरू हेऱ्यो भने त्यहाँ त्यति सत्य कुराहरू पनि देखियो, त्यति विश्वासका कुराहरू पनि देखियो, त्यति सत्यवादी भएर हिँडेका समाज पनि देखियो। भनेपछि यो समाजमा धेरै कुराहरू सिक्ने कुरा रहेछन्, जुन कुराहरू यहाँले सिक्नु भएको छ, यहाँले बुझ्नु भएको छ। अहिले एउटा सिटीबाट अर्को सिटीमा जान साथ हामीले हरेक पाइला पाइलामा राष्ट्रको लागि यहाँ रेभेन्यू राजस्व तिर्दो रहेछौँ। कति सहज रूपमा, स्वस्फूर्त रूपमा, कति मानसिक रूपमा पहिले नै तयार भएर कि मैले यहाँ तिर्नुपर्छ, हामी मानसिक रूपमा तयार छौँ। तर हाम्रो मुलुकमा अझै पनि आफूले एकदमै पालनै गर्नुपर्ने कर्तव्य कुरा पालना गर्ने कुरामा पनि सामान्य उदाहरणले भने एउटा ट्राफिक नियमलाई पालना गर्नुपर्ने कुरा जान्दा जान्दै पनि भायोलेट गर्दाखेरि म अझ बलवान देखिन्छु, म अझ सोसाइटीमा एकदमै शक्तिशाली देखिन्छु भन्ने सोचको त्यो मानसिकताको हाम्रो चरित्र अझै पनि छँदैछ। अब यसमा फेरि यो चरित्र छ, त्यो कसमा छ, कसले सुधार्नु गर्नुपर्ने भन्ने प्रश्न पनि आउँछ। यसमा कसैलाई दोष लाउने, कसैले चाहिँ यसो गर्छ म चाहिँ गर्दिनँ भन्ने भन्दा पनि एज अ होलमा हामी सबैको दायित्व हो त्यो। हामी सबै समाजका हर सदस्यको त्यो दायित्व हो। त्यो चाहे नागरिक समाजमा बसेको सामान्य नागरिक होस्, चाहे राज्य संयन्त्रमा बसेको शक्तिशाली सम्पन्न व्यक्ति, राज्य संयन्त्रको अधिकार प्राप्त सम्पन्न व्यक्ति होस्, चाहे जोसुकै होस्, त्यो सबैले आफूबाट सुधारको अभियान सुरु गर्नु जरुरी छ। हामीले यो 14 दिनको ट्रेनिङमा यो कुराहरूलाई त्यहाँ पनि अनुभूत गऱ्यौँ। कसरी मान्छेले अर्कोलाई रेस्पेक्ट गर्दो रहेछ, कसरी सभ्यता भन्ने चिज के रहेछ र मानवीय मूल्य र मान्यता के रहेछ र एक अर्कोलाई कस्तो व्यवहार गर्नुपर्ने रहेछ भन्ने हामीले त्यो 14 दिनको ट्रेनिङमा मैले सोचेको थिएन कि यति विधि यहाँ त्यो सभ्यता र संस्कृतिको त्यो मूल्य र मान्यताको विकास भएको छ र अभ्यास भएको छ, त्यो पालना भएको छ भन्ने कुरा मैले पनि परिकल्पना गरेको थिइनँ। म एक दुई पटक योभन्दा पहिले भनौँ दुई पटकसम्म अमेरिका आएर छोटो अवधि घुमेर गएको हुँ, तर त्यो परिकल्पना थिएन। तर मैले त्यो 14 दिनको ट्रेनिङको अवधिमा वास्तवमा हामीले धेरै सिक्नुपर्ने कुरा रहेछ। एउटा मान्छेले अर्को मान्छेलाई कसरी सम्मान गर्नु, कसरी मर्यादित बनाउने र त्यो अर्को मान्छेलाई बनाएको मर्यादाले त्यसलाई आफूले तुल्याएको मर्यादित वातावरण, त्यसमा सिर्जना गरेको मर्यादित वातावरणले फेरि आफैलाई मर्यादित हुनलाई कसरी वातावरण सिर्जना गर्दो रहेछ भन्ने कुरा त्यहाँ सिकियो, त्यहाँ जानियो। त्यो हाम्रो लागि ठुलो कुरा हो जुन हामी स्वदेशमा लिएर जान्छौँ र आफ्नो ठाउँमा त्यो प्रयोग गर्छौँ। र त्योभन्दा ठुलो कुरा चाहिँ त्यहाँ 14 दिनमा सिकेको भन्दा धेरै कुरा चाहिँ मैले यहाँहरूको अहिलेको उपस्थितिबाट सिक्छु, यहाँहरूले दिने विचारबाट पनि सिक्छु र त्यो कुराहरू मैले भोलिका दिनमा आफ्नो अर्गनाइजेसनमा, आफ्नो समाजमा, आफ्नो परिवारमा लैजान सकेँ भने त्यो हाम्रो लागि ठुलो प्रोपर्टी हुन्छ कि हामीले यहाँहरूको ज्ञान, सिप र क्षमतालाई यसै पनि ठुलो प्रोपर्टी ठानेका छौँ कि मैले भनिहालेँ, नेपाल जस्तो सानो मुलुक, यो मुलुकलाई पनि यहाँहरूले यस्तो विशाल शक्तिशाली सम्पन्न मुलुकमा बसेर पहिचान दिइराख्नु भएको छ र अत्यन्त सम्मानका साथ पहिचान दिइराख्नु भएको छ। आफ्नो सम्मान, आफ्नो स्वाभिमान र आफ्नो राष्ट्रियतामा यहाँहरूले काहीँ कम्प्रोमाइज नगरेको कुरा मैले महसुस गर्न पाउँदा मलाई गर्वको अनुभूत भएको छ कि यहाँ बस्दा पनि नेपालीपन, नेपालप्रतिको राष्ट्रियता, राष्ट्रभाव र माया नेपाली समाज, मैले यहाँ जुन नेपाली समाज यहाँ बसिरहेको छ त्यो समाजका हर सदस्यमा देख्दाखेरि त्यसले हामीलाई एकदमै खुसी तुल्याएको छ। यो हाम्रो ठुलो एउटा राष्ट्रको लागि प्रोपर्टी हो कि भोलिका दिनमा हामीहरूलाई के खुसी लाग्छ भने यहाँहरू फेरि मुलुकमा कुनै दिन फर्किँदाखेरि त्यो मुलुकले फेरि केही न केही फेरि त्यहाँ मुलुकको समाजमा, यहाँहरू समाजमा प्रवेश गर्दाखेरि त्यो समाजले यहाँहरूबाट फेरि केही न केही सिक्छ, जुन कुराले समाजलाई एउटा अगाडि अग्रगतिमा जानको लागि केही न केही योगदान पुर्याउँछ। त्यसैले यो ठुलो चिज छ भन्ने मैले अनुभूत गरेको छु। अब जहाँसम्म यहाँहरू यहाँ बसेको हुनाले मुलुकको कुराहरूको बारेमा जिज्ञासा छ, मलाई लाग्छ अहिलेको हाम्रो प्रविधिको विकास र अहिले जुन ग्लोबलाइजेसन भइरहेको छ, क्षमतावान मान्छेहरूको लागि भूगोलको रेखाले कसैलाई पनि छेक्न सकेको छैन। उच्च क्षमता भएका व्यक्तिहरूलाई भूगोलको रेखाले छेक्न नसकेको वर्तमान विश्व निश्चय नै यो अहिलेको जुन हिसाबको प्रविधिको विकास छ, त्यो प्रविधिको प्रयोगबाट सबै मुलुकलाई निहालेर नजिकबाट हरेक दिन हेरिराखेका हुन्छौँ हामी भनेदेखि आफ्नो मुलुकलाई नहेर्ने भन्ने कुरै भएन। आफ्नो मुलुकलाई यहाँले पनि हरेक दिन, हर घन्टा, हर पल, हर क्षण हेरिराख्नु भएको छ। त्यहाँ भएका कुराहरूमा यस्तो भइदिए हुन्थ्यो भन्ने चाहना पनि अभिव्यक्त भइरहेको हामी मिडियामा देख्छौँ, सोसियल मिडियामा पनि देख्छौँ। र त्यहाँ भएका राम्रा कुराहरूलाई प्रशंसा र नराम्रा कुराहरूलाई त्यसलाई रचनात्मक सुझाव सल्लाहहरू पनि यहाँहरूबाट गइरहेको हामीले मिडियामा पनि देख्छौँ, त्यसमा चासो राखिरहेको देख्छौँ। त्यसमा यहाँहरू राम्रो कुरामा खुसी भएको र नराम्रो कुरामा दुःख भएको कुरा पनि, दुःखी भएको कुरा पनि हामी पाइराखेका हुन्छौँ। यसो हुँदाखेरि मलाई के लागिराखेको छ भने यहाँहरू मुलुकको गतिविधि सम्बन्धमा, मुलुकको विकास समृद्धिको सम्बन्धमा, मुलुकले चाहेको, मुलुकले बोकेको सपनाको सम्बन्धमा यहाँहरू अनभिज्ञ निश्चय नै हुनुहुन्न। त्यसको विषयमा निश्चय नै जनअपेक्षा बढी छ, जनअपेक्षा बढी छ। जनताहरूको अहिलेको चाहना के हो भने नेपाल प्रहरीले अत्यन्तै गतिमा काम गरिदियोस्, अत्यन्तै उच्च स्तरको चाहिँ सेवा जनतामा पुर्याओस् भन्ने जनअपेक्षा छ। त्यो स्वाभाविक पनि हो, समयानुकूल त्यो अपेक्षा हुनैपर्छ। किनभने अहिले हाम्रो नागरिक समाज पनि धेरै चेतनाको हिसाबले, क्षमताको हिसाबले, शैक्षिक क्षेत्रको हिसाबले, सबै हिसाबले अगाडि बढेको छ, सम्पन्नताको हिसाबले पनि अगाडि बढेको छ। चाहे त्यो त्यहीँ गरेको उद्योग कल कारखाना त अब सामान्य हुन्छ, चाहे त्यहीँ गरेको मेहनतले होस्, चाहे विदेशमा आफ्ना छोरा भाइ भतिजले गरेको बगाएको पसिनाको कारणले मुलुकमा भित्रिएको रेमिटेन्सको कारणले होस्, मुलुक समृद्धितर्फ गइरहेको हामी अनुभूत गर्छौँ। तर गति कति भन्ने कुरा मात्रै हो, कुन गतिमा जानु पर्थ्यो, कुन गतिमा छ, हाम्रो अपेक्षा अनुरूप त्यो गति छ छैन भन्ने कुरा मात्रै हामीले त्यसलाई मात्रै फरक ढङ्गले हेर्न सक्छौँ। होइन भने त्यो विकासका गतिहरू, विकासका सपनाहरू अहिले हाम्रा राजनीतिक नेतृत्वले पनि विकासका सपना बोकेर विकासको गतिलाई अगाडि लैजान्छु भन्ने जुन प्रतिबद्धता यहाँहरूले देख्नु भएको छ, हामीले पनि भोगिरहेका छौँ। त्यसले मुलुकलाई एउटा हामी मुलुकबाट एकदमै अहिले त्यसमा वितृष्णा हुने अवस्था अथवा निराशा हुने अवस्था केही छैन। हामी एकदमै मुलुकलाई बनाउन सक्छौँ। हामी एकै ठाउँमा उभिएर मुलुकको लागि केही गरौँ भन्ने भावना राख्यौँ भने मुलुकमा परिवर्तन गर्न सक्छौँ। चाहे त्यो शान्ति सुरक्षाको विषयमा होस्, चाहे त्यो विकासको समृद्धिका कुरामा होस्, चाहे जुनसुकै विषयमा होस्, मुलुकलाई हामीले गर्न सक्छौँ। तर अब हाम्रो आवश्यकता के हो भने हामी कित्ता कित्तामा उभिनु भएन। हामी नेगेटिभ दृष्टिकोणलाई मात्रै बढी प्रखर रूपमा अगाडि ल्याउने प्रवृत्तिलाई हामीले घटाउनुपर्छ। हामीले नेगेटिभ काहीँ कमी कमजोरी भएको छ, नेगेटिभ कुरै छ भने पनि त्यसलाई रचनात्मक हिसाबले हाम्रो प्रस्तुतिमा परिवर्तन गर्नुपर्छ, रचनात्मक हिसाबले जानुपर्छ। त्यो चाहिँ जरुरी छ। अहिले हामीले सबैभन्दा मार खाएको कुरा, सबैभन्दा हामीलाई कठिनाइ भएको कुरा के हो भने हामी मुलुक बनाउने कुरामा एउटै कित्तामा छैनौँ, कित्ता कित्तामा उभिएका छौँ। कसैले लिड गर्दाखेरि त्यो लिड गर्ने कुरामा हामीले सहमति जनाइराखेको छौँ, उसको नेतृत्व होस्, यसैले देश बनाओस् भनेर सहमति पनि दिएका छौँ। तर सहमतिको बिचमा फेरि त्यो वातावरण सिर्जना गर्ने कुरामा चाहिँ हामीले फेरि क्रियाशीलता पनि देखाउन सकेका छैनौँ। त्यो चाहिँ जरुरी छ। अब कि हामीले क्रियाशील भएर जसलाई हामीले मुलुक बनाउन छनौट गरेका छौँ, जसलाई मुलुक बनाओस् भनेर भनेका छौँ, जसलाई जे भूमिका हामीले दिएका छौँ त्यो भूमिका प्रभावकारी ढङ्गले निर्वाह होस् र निर्वाह गरियोस् भन्ने कुरामा जति हामी चाहना राख्छौँ त्यति चाहनाको साथै त्यो वातावरण सिर्जना गर्ने कुरामा पनि हाम्रो भूमिका केही न केही रहनुपर्छ, सकारात्मक भूमिका रहनुपर्छ। हामी एउटा किताबमा एक थरी उभिने, अर्को किताबमा अर्को थरी उभिने, अर्को किताबमा अर्को थरी उभिने र हाम्रो विचारहरूको बिचमा द्वन्द्वहरू, विचारहरूको बिचमा द्वन्द्व मात्रै राख्ने हो भने फेरि हामीलाई समयले मागे अनुसारको गतिमा हाम्रा विकास र समृद्धिहरू जाँदैनन्, हाम्रा सुरक्षाका चुनौतीहरूलाई हामीले सामना गर्न सक्दैनौँ। त्यो कुरालाई चाहिँ हामी सबैले रियलाइज गर्नु जरुरी छ। अहिले मैले नेपाल पुलिसको तर्फबाट हाम्रो विकास, सुरक्षाको विकासको हिसाबले हेऱ्यो भने अहिले वर्ल्डमा साउथ एसियामै हामी हेऱ्यौँ भने उत्कृष्ट अहिले तेस्रो पोजिसनमा हाम्रो शान्ति सुरक्षाको अवस्था छ, उत्कृष्ट पोजिसन छ। हामीलाई काहीँ नेपालमा सुरक्षा छैन, सुरक्षा त खतमै भयो भन्ने काहीँ पनि हामीलाई समस्या छैन। कुनै पनि ठाउँमा, कुनै पनि जिल्लामा तपाईँको अहिले 77 जिल्लामा त्यो अवस्था छैन। तपाईँको हामी अहिले शान्ति सुरक्षाको हिसाबले पनि, ल कानुनको पालना गर्ने हिसाबले पनि र जनताको पुलिस प्रहरीप्रति बढेको अपेक्षाको हिसाबले पनि अग्रपङ्क्तिमा छौँ। र भ्रष्टाचार नियन्त्रणमा पनि अहिले तपाईँको लेटेस्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही समय पहिला मात्रै गरेको सर्वेक्षणमा हेऱ्यो भने नेपाल प्रहरीमा सबैभन्दा कम भ्रष्टाचार 0.1 मात्रै देखिएको छ, 0.01 मात्रै। भनेको हिजोको दिनमा हाम्रैप्रति जे गुनासो थियो नागरिक समाजको, त्यो गुनासोलाई हामीले सम्बोधन गर्दै गइराखेका छौँ। अहिले हामीले पनि के खोजिराखेका छौँ भने हामीले गर्ने सर्भिस डेलिभरीमा र जनताले अपेक्षा गरेको विषयमा ग्याप कति छ, त्यो ग्यापलाई कसरी घटाउने, त्यो ग्याप किन भयो, जनताको अपेक्षा के हुन् र हामीले गर्नुपर्ने कुरा के हो, हामी कहाँनिर चुकिराखेका छौँ, हाम्रो व्यावसायिकतामा चुकेका छौँ कि, हाम्रो चरित्रमा चुकेका छौँ कि, हाम्रो आचरण व्यवहारमा चुकेका छौँ कि, हाम्रो जिम्मेवारी वहन गर्ने कुरामा चुकेका छौँ कि, त्यो कुराको खोजी हामीले गरिराखेका छौँ र त्यो कुरामा सुधार गर्ने कुरामा हामीले तीव्रताका साथ काम गरिराखेका छौँ र धेरै सुधार पनि भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ हिजोको नेपाल प्रहरी र आजको नेपाल प्रहरीमा आमूल परिवर्तन भइसकेको छ। तर एउटा बाध्यता के छ भनेदेखि नेपाल प्रहरीले आफूलाई परिवर्तन गरेर लैजाने प्रयास गर्दा गर्दै पनि, धेरै मेहनत गर्दा गर्दा पनि राष्ट्रको साधन स्रोत र राष्ट्रले उपलब्ध गराएको जनशक्ति यो सबैको हिसाबले हामीले काम गर्दाखेरि हामीलाई कामको लोड बढी छ। अपेक्षित जति हामीले अपेक्षा गऱ्यौँ यतिसम्म मात्रै भइदियोस् भन्ने जुन चाहना हो, हाम्रो जुन अपेक्षा हो, त्योभन्दा बढी हामीले काम गर्नु परेको छ। हाम्रा तलतिरका अफसरहरूले, तलतिरका जवान भाइहरूले त्योभन्दा बढी काम गरिराख्नु परेको छ। त्यसले गर्दाखेरि जुन बढी मात्रामा काम गर्नुपर्ने, जुन मेहनत गर्नुपर्ने भइरहेको छ, त्यसले गर्दाखेरि त्यो हाम्रो सर्भिस डेलिभरीको गतिमा त्यसले चाहिँ केही कठिनाइ पनि उत्पन्न गरेको छ। आजसम्म हामीले धानिराखेका छौँ, तर पनि कठिनाइ उत्पन्न गरिराखेको छ। हामीले यो कुरालाई ठाउँ ठाउँमा सम्बन्धित निकायहरूमा भनिराखेका छौँ कि अब हामीले दुई तिन चिजलाई सँगै लानुपर्छ। एउटा प्रविधिलाई सँगै लानुपर्छ, अर्को साधन र स्रोतलाई पनि डेभलप गर्नुपर्छ। हामी सपना बोक्ने अमेरिकाको, हामी सपना बोक्ने युरोपको, हामी सपना बोक्ने सम्पन्न मुलुकको, तर हामी फेरि आफ्नो सुधार गर्ने कुरामा, आफ्नो साधन स्रोतलाई मजबुत बनाउने कुरामा फेरि त्यहाँ चाहिँ कमी कमजोरी बोकिदिइराख्ने हो भने फेरि हाम्रो जनअपेक्षा अनुरूपको सुधार हुन सक्दैन। त्यसैले सुधारको गतिलाई अगाडि बढाउनको लागि हामीले सबै चिजलाई समग्रमा मूल्याङ्कन गर्नु जरुरी छ। अब समग्रमा मूल्याङ्कन भने कस्तो हो भनेदेखि हाम्रो साधन स्रोतको कुरामा पनि हो र हाम्रो नागरिक समाजको सोचको कुराहरूमा पनि हो। नागरिक समाजले पनि अब प्रहरीलाई अर्को किताबमा राखेर हेर्नुहुन्न। जसले समाजको सुरक्षा, जसले नागरिकको सुरक्षा, त्यो पनि कस्तो सुरक्षा भन्दा जीवनको सुरक्षा, प्रोपर्टीको सुरक्षाको जिम्मेवारी बोकेको छ, त्यो कर्तव्य बोकेको छ, त्यसको लागि अहोरात्र खटिएको छ। त्यसप्रति नै विश्वास भएन, त्यसप्रति नै सहयोग सपोर्ट भएन, त्यसलाई नै आफ्नो ठानिएन र त्यो नै कमजोर भयो भने अन्ततोगत त्यसले हामी सबै नागरिकलाई कमजोर बनाउँछ। अन्ततोगत त्यसको मार हामी सबैले बियर गर्नुपर्छ, त्यसको मारले हामी सबैलाई क्षति गर्छ। त्यो कुरा हामीले भुल्नुहुन्न। प्रहरी भनेको अर्को होइन। आज प्रहरीमा म छु, भोलि यहाँहरूको छोराछोरी हुन्छ, भोलि अर्को जेनेरेसन आउँछ। प्रहरीलाई मजबुत बनाउने भनेको हाम्रो भावी जेनेरेसनलाई, हाम्रो भावी पुस्तालाई सुदृढ, मजबुत र सुरक्षित बनाउने कुरा पनि हो। आज हामीले सबैभन्दा डरलाग्दो चिज भनेको सुरक्षा हो कि काहीँ सुरक्षाको अनुभूत भएन, सुरक्षामा हामीलाई कमी कमजोरीको अनुभूत भयो भनेदेखि हामी कति त्रसित हुनुपर्छ, कति भयभीत हुनुपर्छ, कति त्रासमा बाँच्नुपर्छ भन्ने कुरा जसले सुरक्षाका चुनौतीहरू भोगेको छ त्यो नागरिकलाई मात्रै थाहा हुन्छ। हामीलाई आज एक पेट खान नपाएर केही समस्या हुन्न, रातभरि एक पेट नखाएर सुत्न सक्छौँ। हामीलाई कुनै चिजहरू प्राप्ति गर्नलाई तत्काल सकेनौँ भनेर कुनै चिज समस्या हुन्न, एक दिन चिन्ता हुन्छ, दुई दिन चिन्ता हुन्छ, तर समस्या हुन्न। तर हामीलाई आज राति मात्रै सुरक्षा भएन, आज रातमा मात्रै हामीलाई थ्रेट आयो भन्ने भयो भने हामी कति त्यो पीडा भोग्छौँ। त्यो कुरा जसले थ्रेट भोगेको छ, जसले त्यो समस्या भोगेको छ, त्यो पीडा त्यसलाई मात्रै थाहा छ। त्यसैले मैले के अनुरोध गर्छु भने यहाँहरूलाई पनि अनुरोध गर्छु, यहाँहरूको पनि भूमिका छ। यहाँहरू अमेरिकामा बसेर नेपालप्रति भूमिका छैन भन्ने म मान्दिनँ, किनभने यहाँहरू फिजिकल्ली यहाँ हुनुहुन्छ, तर यहाँहरूको भावनात्मक हिसाबले सम्बन्ध नेपालसँगै छ, त्यहीँ जोडिनु भएको छ। त्यहाँको विकाससँग जति खुसी हुनुहुन्छ, संसारको कुनै मुलुकको विकाससँग यहाँहरू खुसी हुनुहुन्न, म त्यो बुझ्छु। किनभने मैले भने त्यो जन्मभूमि हो, त्यो भूमिको हामीलाई ऋण छ, किनभने त्यो भूमिमा हाम्रो बाल्यकाल बितेको छ।
त्यो भूमिमा हामीले शिक्षा लिएको छौँ, दीक्षा लिएका छौँ। त्यही भूमिमा हाम्रा आमा बाबुहरूले आफ्नो जीवन बिताउनु भएको छ। मानिसले बाबुआमाको महत्त्वको कुरा गर्यो भनेदेखि जुन ठाउँमा बाबुआमाको जीवन बितेछ त्यो ठाउँमा हेर्न मात्रै भए पनि मानिसहरू दौडेर पुगिहाल्छ। यतिसम्म कि नेपालीले कुनै अन्तर्राष्ट्रिय गेममा गएर कुनै प्रतियोगितामा भाग लिँदाखेरि नेपालीले जित्दाखेरि यहाँको ताली कति बज्छ, यहाँहरूमा कति गर्व बढ्छ, कति खुसी बढ्छ। भनेपछि हामी सबै नेपाली हौँ पहिले, हामी अरू कोही हुँदै होइनौँ, प्रहरी पनि होइन, व्यवसायी पनि होइन, अन्य केही पनि होइन। पहिले हामी नेपाली हौँ र पहिले नेपाली हौँ र नेपाल हाम्रो घर हो। पहिलो कुरा त्यही हो, त्यहाँनिर हामी जोडिनुपर्छ। हामी नत्र भने त्यहाँनिर जोडिनु हो भने फेरि हामी किताबमा विभाजन हुन्छौँ। म प्रहरी हुन्छु, अर्को मान्छे व्यवसायी हुन्छ, अर्को मान्छे कर्मचारी हुन्छ, अर्को मान्छे नागरिक समाजको व्यक्ति हुन्छ, अनि छुट्टै छुट्टै उसले अस्तित्व खोज्छ र छुट्टै छुट्टै लडाइँ सुरु हुन्छ, त्यहाँ कन्फ्लिक्ट सुरु हुन्छ। त्यसैले मैले भन्छु अब केही समय एउटा स्टेजमा नपुगेसम्म पहिले हामी नेपाली मात्रै हौँ र हामीले नेपाली सम्पूर्ण नेपालीले नेपालको लागि, नेपालको विकास र समृद्धिको लागि कार्य विभाजन गरेको छ। केही नेपाली नागरिकहरूलाई प्रहरीमा राखिदिएको छ, कसैलाई सेनामा राखिदिएको छ, कसैलाई सशस्त्र प्रहरीमा राखिदिएको छ, कसैलाई व्यापार व्यवसाय गर्ने अवसर दिएको छ। भने त्यो भिन्न भिन्न कितामा बसेर, भिन्न भिन्न ठाउँमा बसेर हामीहरूले आफ्नो आफ्नो ठाउँबाट एकदमै सकारात्मक भूमिका निर्वाह गरेर मुलुकको विकास र विकासको गतिलाई अगाडि लैजाने प्रयास गरिराखेका छौँ, गर्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध हुनु जरुरी छ। अहिले सबैले आफू आफूलाई मात्रै राम्रो बनाएर राष्ट्र आफै राम्रो हुन्छ, मुलुक आफै राम्रो हुन्छ। कसैले कसैलाई बनाउन जानै पर्दैन। मैले आफूले चोरी नगर्ने भनेर म कहिले चोर्दिनँ भनेर म प्रतिबद्ध भएँ भनेर हर नागरिकले भने चोरी घट्नै हुँदैन नि। म कहिले पनि आफ्नो चरित्रलाई गुमाउँदिनँ भनेर प्रतिबद्ध छ भने रेपका घट्नै हुँदैन नि। तर त्यो हरेक नागरिकले मलाई एउटा सीमामा राख्छु, एउटा मूल्य र मान्यतामा राख्छु, एउटा आदर्शमा राख्छु, एउटा चरित्रमा राख्छु भनेर प्रतिबद्धता गर्नु जरुरी छ। त्यो प्रतिबद्धता गर्ने वातावरण सिर्जना गर्ने काम हामी सबैको हो। जसले बुझेको छ समाजलाई, जसले यो पीडाले मुलुकलाई क्षति गर्छ भन्ने कुरा बुझेको छ, त्यो मानिसहरूले समाजमा परिवर्तन ल्याउनुपर्छ। परिवर्तनको वाहक बुझेकै मानिसहरू हुनुपर्छ। यहाँहरू जस्तो नागरिकले नै परिवर्तनको वाहक बन्न सक्छ, जसले नेपाललाई मात्रै होइन अर्को समाजलाई नै बुझेको छ, अर्को समाजको विकास र समृद्धिलाई पनि हेरेको छ, अर्को समाजको मूल्य र मान्यतालाई पनि चिनेको छ। यहाँहरू जस्तोबाट समाज परिवर्तन हुन्छ, यहाँहरू जस्तोको दृष्टिकोणले समाज परिवर्तन हुन्छ, यहाँहरू जस्तोको विचारले समाज परिवर्तन हुन्छ, यहाँहरू जस्तोको भावनाले समाजमा परिवर्तन हुन्छ। त्यसैले त्यो जरुरी छ मुलुकको लागि। त्यो भयो भने हामी परिवर्तन गर्न सक्छौँ। र आफू मृत्युमा सुत्दाखेरि धेरै आफू खुसीले जाने, तर धेरै नागरिकको आँखामा आँसु चुहुने, त्यस्तो जीवनको जीवन त, त्यो जीवनको सार्थक जीवन त, जसको जीवन मृत्युको शैयामा सुतिरहेको छ, त्यस क्षणमा मेरो जीवन सफल भयो कि भएन भन्ने कुराको मूल्याङ्कन त्यतिखेर हुन्छ जतिखेर त्यो नागरिक, त्यो मान्छे आफ्नो अन्तिम क्षणमा मृत्यु शैयामा पुग्छ। त्यो बेलामा कति नागरिकको आँखामा आँसु चुहुन्छ, कति नागरिकले त्यो मिस गर्छ अथवा अनुहार अँध्यारो बनाउँछ र हाम्रो होनहार मान्छे गयो भने पीडा लिन्छ। त्यसबाट त्यसको जीवन सफल भएको र नभएको भन्ने कुरा अनुभूत गर्न सकिन्छ। होइन भने अहिले यो हामीसँग भएको प्रोपर्टी, यो हामीसँग भएको पद, यो हामीसँग भएको यो खुसीहरू, यी सब क्षणिक केही पनि होइन। यो भ्रम मात्रै हो। हामीसँग हुनुपर्ने कुरा त मैले भने नै, हामीसँग हुनुपर्ने सत्य हो, हामीसँग हुनुपर्ने सभ्यता हो, हामीसँग हुनुपर्ने मूल्य र मान्यता हो। त्यो चिजको प्राप्तिको लागि लडाइँ जरुरी छ। त्यो चिजको प्राप्तिको लागि लडाइँ समाजले गर्नु पर्यो, राज्य संयन्त्रभित्र गर्नु पर्यो। राज्य संयन्त्र पनि त्यसैबाट शुद्धिकरण हुने हो। राज्य संयन्त्रभित्र जे जे व्यथितिहरू छन्, जे जे विकृतिहरू छन्, त्यो सबै त्यहाँ त्यो चिजलाई बोक्न सक्यो भने सुधार हुन्छ। आज एउटा नेपाली नागरिक राष्ट्र सेवक बनेर जनतालाई सर्भिस डेलिभरी दिने ठाउँमा अत्यन्त महत्त्वपूर्ण अफिसमा बसिरहेको छ।
अर्को नागरिक त्यही पल्लो घरको नेपाली नागरिक त्यहाँ गएर सेवा लिने कुरामा म आज ठगिनुपर्छ त कति ठग्ने हो, कति पैसा दिएर काम बनिने हो, कति घुस खुवाउनु पर्ने हो, चिन्तन गर्दै बाटोबाट जान्छ। त त्यहाँ उसलाई पीडा त कोबाट रहेछ भने एउटा नागरिक आफ्नै समाजको छिमेकी अथवा आफ्नै समाजको, आफ्नै सहरको, आफ्नै मुलुकको नागरिकबाट त्यो शोषित पीडित बन्नु परेको रहेछ। हाम्रो दुश्मन त फेरि आफै रहेछौँ नि, एउटा नागरिकको दुश्मन अर्को नागरिक रहेछ। त्यो चिजलाई चिर्न जरुरी छ। त्यसबाट मात्रै आमूल समाजमा परिवर्तन आउँछ, त्यसबाट मात्रै आमूल राज्य संयन्त्रमा परिवर्तन आउँछ, त्यसबाट मात्रै हामीले चिन्ता व्यक्त गरेको मुलुकमा भएको भ्रष्टाचारहरूको नियन्त्रण हुन्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, व्यतिथि र विकृतिको अन्त्य हुन्छ। तर जसले अन्त्य गर्छु भनेर, जसले चाहना राख्छ भने गर्छु भनिराखेको छ, गर्नेलाई पनि हामीले साथ दिँदैनौँ हामी, किनभने नकारात्मक कुरामा बढी रमाउने बानी भयो। हामीले मुलुकको व्यतिथि, विकृति, विसङ्गति र भ्रष्टाचार, दुराचार अन्त्य गर्ने कुरामा हामी सबै एक भएर लाग्नु जरुरी छ। यहाँहरूले जुन अनुभव हासिल गर्नुभएको छ, जुन ज्ञान हासिल गर्नुभएको छ, यहाँ जे देख्नु भएको छ, जे सिक्नु भएको छ, जसरी जाँदाखेरि मुलुक विकास हुन्छ भन्ने यहाँले ठान्नु भएको छ यहाँको अनुभवबाट, त्यो कुरा मुलुकमा नै पुर्याइदिनु भयो भने र त्यो कुरा हामीहरू जस्तो राष्ट्रसेवक राज्य संयन्त्रमा बसेका व्यक्तिहरूलाई पनि त्यो कुराको ज्ञान दिनुभयो भने, त्यो सेयर गरिदिनु भयो भने, त्यो भावनामा तपाईँहरू र हामीहरूको भावनामा एकै ठाउँमा जोडिन हामी सक्यौँ भने त्यसले मुलुकलाई के गर्छ, त्यसबाट परिवर्तन आउँछ। त्यसैले त्यो कुरामा चाहिँ सुधार ल्याउनु जरुरी छ। र मलाई लाग्छ मैले जे बुझेको छु, मैले जे भोगेको छु, मैले जे जानेको छु, त्योभन्दा धेरै कुराहरू यहाँले जान्नु भएको छ। किन जान्नु भएको छ भनेर मैले भनिरहेको छु भने यहाँले नेपालको बारेमा पनि जान्नु भएको छ, अमेरिकाबारे पनि जान्नुभयो, संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा चिनेको अमेरिका, सभ्यता संस्कृति विकास सबै चिजले अगाडि भएको अमेरिका, यो मुलुकबाट पनि यहाँले ज्ञान लिनुभएको छ र विकासको क्रममा रहेको हाम्रो मुलुकबाट पनि यहाँहरूले सबै कुरा जान्नु भएको छ, बुझ्नु भएको छ। भनेपछि तपाईँहरूमा जति क्षमता हामीहरूमा छैन, त्यो क्षमता हामीलाई चाहिन्छ। त्यो क्षमता हामीहरूलाई प्रवाह गरिदिनु भयो, त्यो क्षमता नागरिक समाजमा प्रवाह गरिदिनु भयो, त्यो क्षमतालाई राज्य संयन्त्रभित्र प्रवेश गराइदिनु भयो र त्यसलाई प्रयोगमा रूपान्तरण गरिदिने वातावरण सिर्जना गरिदिनु भने त्यसले हाम्रो मुलुक बनाउने कुरामा, हामीलाई गतिमा हिँड्ने कुरामा ठुलो सपोर्ट सहयोग पुग्छ। यो कुरामा यहाँहरूको सधैँ ध्यान रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एउटा मुलुकको विकास र समृद्धितर्फ, कानुनको शासनतर्फ हामी एउटा गतिमा जाने कुरामा जुन एउटा मानवताको हिसाबले सम्बन्ध जोडेर जाने कुरामा जुन चासो देखाउनु भएको छ, त्यो हाम्रो लागि अविस्मरणीय रहनेछ। र मैले यहाँहरूसँगको यो भेटमा मैले भनिहालेँ धेरै कुराहरू, एक त यो मुलुकबाटै धेरै कुराहरू सिकेको छु, यो ट्रेनिङको पनि धेरै कुरा सिकेँ बुझेँ भन्ने मैले अनुभव गरेको छु जुन समाजमा लैजान्छु र यहाँहरूसँगको भेटघाटबाट पनि केही कुरा सिकेर जान्छु जुन समाजमा लैजान्छु र त्यो समाजमा आफूले सक्ने ठाउँमा प्रयोग गर्छु र यहाँहरूको सधैँ सद्भाव, प्रेम, माया रहिरहोस् कि एउटा राष्ट्र सेवकलाई राम्रो हिसाबले अगाडि जान्छु गर्छु भन्दाखेरि असल नागरिकहरूबाट सहयोग सपोर्ट भयो भने त्यसले केही न केही प्रोत्साहन मिल्छ। हामी मुलुकलाई एउटा विकासको गतिमा लैजाने कुरामा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र धेरै नेपाली समाजका नागरिकहरू, राजनीतिज्ञहरू मुलुकलाई अगाडि लाने कुरामा अत्यन्त चिन्ताका साथ अगाडि बढ्नु भएको छ। त्यो यहाँहरूले छिट्टै नै मुलुकले एउटा गतिमा बिस्तार भए पनि अगाडि बढेको र एउटा समयानुकूल अहिलेको विकासको गतिलाई, प्रविधिको विकासलाई, अहिले समयानुकूल भएका परिवर्तनहरूलाई चाहिँ यसले नेपालले समात्न सक्ने अवस्थामा पुगेको यहाँले अनुभूत गर्नुहुनेछ र गरि नै राख्नु भएको छ, गर्नुहुनेछ र भोलिका दिनमा अझ यसलाई तीव्र गतिमा हामीले लैजान्छौँ भन्ने म मैले त्यहाँ गरेको नेपालको अनुभवलाई यहाँहरूसँग समक्ष सेयर गर्छु।